हामी सबैले चलचित्र त हेरेकै छौँ र आफ्नो जीवनकालमा कुनै एउटा यस्तो चलचित्र हुन्छ जुन चलचित्रले असाध्यै प्रभाव जमाउँछ। त्यसैले चलचित्र प्रेम, जीवन, सङ्घर्ष, सफलता, घर परिवार, समाज, राष्ट्र, राष्ट्रवाद, विश्व परिवेश सबैसँग जोडिएको हुन्छ र समग्रमा भन्ने हो भने कल्पना र यथार्थको सम्मिश्रण चलचित्र क्षेत्र हो। चलचित्र क्षेत्रसँग जोडिएको यो चलचित्र विधेयक हामी बनाउने तयारीमा छौँ, कानुनलाई अगाडि बढाउने तयारीमा छौँ। 2026 सालमा बनेको चलचित्र ऐन आज 57 वर्ष भएछ, 57 वर्ष भएछ। 2022 सालमा बनेको नेपाली चलचित्र आमाबाट सुरु भएको नेपाली चलचित्रको इतिहास आज यतिखेर आउँदा हामी पञ्चायतकाल, प्रजातन्त्र, गणतन्त्रमा पार गऱ्यौँ, तर ऐन अझै पनि बन्न सकेन, समय सुहाउँदो ऐन बन्न सकेन। त्यसको लागि हामीले 57 वर्ष कुर्नु पर्यो। र म सम्माननीय सभामुखज्यू मार्फत सबैलाई जानकारी के गराउन चाहन्छु भने योभन्दा अघिल्लो सरकारमा म आफै सञ्चार मन्त्री भएको बेलामा राष्ट्रिय सभामा उत्पत्ति भएको यो विधेयकमा हामीले सघन रूपमा छलफल गरेका छौँ र केही महत्त्वपूर्ण उपलब्धिहरू त्यो विधेयकमा अहिले जुन राष्ट्रिय सभामा उत्पत्ति भएर यहाँ आएको विधेयकमा, यो प्रतिनिधि सभा समक्ष प्रस्तुत भएको विधेयकमा त्यसलाई पनि समेटिएको छ। त्यो कुरालाई निरन्तरता दिनुपर्छ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। त्यो भनेको के हो भनेदेखि पहिलो कुरा भनेको चलचित्रको प्री प्रडक्सन, प्रडक्सनदेखि पोस्ट प्रडक्सनसम्मको सम्पूर्ण कामहरू नै सञ्चार मन्त्रालय अन्तर्गत योसँग जोडिएर गरियो भने र यसलाई सञ्चार मन्त्रालय अन्तर्गत नै राखियो भने उपयुक्त हुन्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, चलचित्र क्षेत्रलाई अब उद्योगको मान्यता दिनु पर्यो, उद्योगको रूपमा अगाडि बढाउनु पर्यो। म चलचित्र बनाउँछु भनिराख्दाखेरि लोन लिएर पनि अगाडि बढ्न सकियोस्, यो कुराको ग्यारेन्टी हुनु पर्यो भन्न चाहन्छु। चलचित्र विकास कोषलाई हामीले चाहिँ स्वायत्त सम्पूर्ण रूपमा अधिकार सम्पन्न बनाउने व्यवस्था योभन्दा अगाडि नै गरिसकेका छौँ, यो विधेयकमा छ। त्यसको सुनिश्चितता प्रतिनिधि सभाबाट पनि होस् र गहन समितिमा छलफल होस् भन्ने म अनुरोध गर्न चाहन्छु। चलचित्र विकास कोषको अध्यक्ष खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, यो पनि अनुरोध गर्न चाहन्छु। साथै यसको कार्यकाल 2 वर्ष बढाएर 4 वर्ष कायम गरिएको छ, यसलाई नै यो प्रतिनिधि सभाले पनि कायम गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु। त्यस्तै गरेर अर्को यो सबैभन्दा टाउको दुखाइको विषय चलचित्र क्षेत्रमा के छ भने सेन्सरको कुरा। यो प्री सेन्सर गर्ने प्रावधानलाई हटाउन जरुरी छ र सेन्सर बोर्डलाई अब चलचित्र प्रमाणीकरण समिति भनेर चाहिँ बनाउन जरुरी छ भन्ने पनि निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।
यो राष्ट्रको भाषा, कला, संस्कृति, परम्परा, इतिहास र सामाजिक चेतनालाई अभिव्यक्त गर्ने सशक्त माध्यम हो। चलचित्र क्षेत्र हजारौँ कलाकार, प्राविधिक, श्रमिक तथा व्यवसायीसँग जोडिएको सृजनात्मक उद्योग पनि हो। त्यसैले राज्यले चलचित्र क्षेत्रलाई केवल नियमन गर्ने विषयका रूपमा होइन, राष्ट्रिय अर्थतन्त्र, रोजगारी र सांस्कृतिक पहिचानसँग जोडिएको महत्त्वपूर्ण क्षेत्रको रूपमा हेर्नुपर्दछ। सभामुख महोदय, नेपालमा चलचित्र क्षेत्रलाई आज पनि मूलत चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 र सोसँग सम्बन्धित नियमावलीले नियमन गरिरहेको अवस्था छ। नेपाली चलचित्र क्षेत्रले 6 दशकभन्दा लामो यात्रा पुरा गरिसक्दा पनि यसको अपेक्षित विकास, विस्तार र अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमता निर्माण हुन सकेको छैन। यसको प्रमुख कारण राज्यको उदासीनता, नीतिगत अस्पष्टता, आवश्यक संरक्षण तथा प्रोत्साहनको अभाव हो। यस्तो अवस्थामा नयाँ चलचित्र विधेयक आउनु सकारात्मक पक्ष अवश्य हो। समय अनुकूल कानुनी सुधार आवश्यक थियो र यसको आवश्यकता चलचित्र क्षेत्रले लामो समयदेखि महसुस गर्दै आएको थियो। तर प्रस्तुत विधेयकको केही प्रावधान हेर्दा चलचित्र क्षेत्रलाई प्रोत्साहन गर्ने भन्दा नियन्त्रण गर्ने मानसिकता बढी देखिन्छ। राप्रपाको स्पष्ट धारणा के हो भने नेपाली चलचित्र क्षेत्रलाई राज्यको अनावश्यक नियन्त्रण होइन, सहकार्य, संरक्षण र प्रोत्साहन आवश्यक छ। सृजनात्मक क्षेत्रलाई नियन्त्रणमुखी दृष्टिकोणबाट होइन, स्वतन्त्र र जिम्मेवार वातावरण मार्फत अघि बढाउनु पर्दछ। सभामुख महोदय, यो पनि उल्लेख गर्न चाहन्छु कि चलचित्र विकास बोर्डको पहलमा चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्था, निर्माता, निर्देशक, कलाकार तथा प्राविधिकहरूको सहभागितामा सामूहिक रूपमा विधेयकको मस्यौदा तयार गरिएको थियो। तर राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा आउँदासम्म केही बुँदाहरू फेरि पनि नियन्त्रणमुखी ढङ्गले समावेश गरिएको देखिन्छ। यदि यस्ता प्रावधानहरू संशोधन गरिएनन् भने नेपाली चलचित्र उद्योगको विकासमा गम्भीर असर पर्नेछ। चलचित्र क्षेत्रको विकास आदेश र नियन्त्रणले होइन, विश्वास, सहकार्य र प्रोत्साहनले सम्भव हुन्छ। सभामुख महोदय, हामीले चलचित्रकर्मीहरूको भावना र मर्मलाई बुझ्नु पर्दछ। उनीहरू राष्ट्रको सांस्कृतिक पहिचानलाई जोगाइराख्ने स्रष्टा हुन्। त्यसैले यो विधेयक पारित गर्नु अघि चलचित्र क्षेत्रका सम्पूर्ण सरोकारवालाहरूसँग बृहत छलफल गरिनु पर्दछ। सरोकारवालाहरूको सुझाव, अनुभव र भावनालाई समेटेर विधेयकलाई परिमार्जन गरिनु पर्दछ। राप्रपा नेपाली चलचित्र क्षेत्रलाई आत्मनिर्भर, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने पक्षमा छ। राज्यले चलचित्रलाई करको स्रोत मात्र होइन, राष्ट्रिय गौरव र सांस्कृतिक
चलचित्र सम्बन्धी लामो समय पश्चात हामीले विधेयक लिएर कानुन निर्माणमा लागेको छ। यो चाहिँ अचम्म लाग्छ हेर्दा पनि। 2026 सालबाट अहिलेसम्म कति कष्ट पीडा भोग्दै भोग्दै आउनुभयो होला कलाकार हाम्रा अग्रज्यूहरू। सबैभन्दा पहिला आजसम्म कलाको क्षेत्रबाट नेपालको भाषा संस्कृतिलाई उत्थानको निम्ति योगदान पुर्याउनु हुने हिजोका ती कलाकार, महान कलाकार र अहिले योगदान गरिरहनुभएका तमाम कलाकारज्यूहरूलाई विशेष म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पहिले हुनुपर्ने काम किन ढिलो भयो? अब यो यस्तै होला, खिचतानी के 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 गर्दा ढिलो हुँदै आयो होला। यो कानुन अझ छिटो छिटो यसलाई अगाडि बढाउनुपर्छ। थुप्रै समस्याहरू छन् भन्ने सुन्छु कलाकारी क्षेत्रमा। र यहाँ चाहिँ विशेष गरी यो दफाहरू त पुरा सबैले अध्ययन गरिन्छ नै। यहाँ एक दुईवटा कुरा चाहिँ म भन्छु। सबैभन्दा पहिला हाम्रो यो स्वदेशी फिल्म चलचित्रहरूलाई विशेष प्राथमिकता दिने कानुन बनोस् र त्यसमा विशेष सबैले प्राथमिकतामा सबै लागौँ। र अर्को चाहिँ यो चाहिँ जाँचबुझ आयोग, चलचित्र जाँचबुझ आयोग अथवा यो समिति गठन चाहिँ कम्तीमा 8-10 वर्ष 15 वर्ष काम गरेको अनुभवी कलाकारहरूकै नेतृत्वमा गठन गर्दाखेरि अलिक उपयुक्त हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ यो उपसचिव समथिङ लेभलका कर्मचारीको नेतृत्वमा गर्ने भन्ने रहेछ। यसमा चाहिँ अलिक विचार गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को यो स्वायत्तताको विषयमा यहाँ उठान गर्नु खोजेको थिएँ, यहाँ चाहिँ यो चाहिँ समावेश भएर आएको रहेछ, यो ठिक छ। अब चाहिँ एउटा यो चलचित्र विकास बोर्डमा स्वायत्तता भन्ने, अधिकार सम्पन्न भन्ने छ, यसलाई यो ठिक आएको छ र अन्य कुराहरू सबै ठिकै छ। र यो अर्को कुरा हामीले चाहिँ कानुन चाहिँ जहिले बनाइरहन्छौँ, अनि त्यो बिचबिचमा यसो अर्को थाप्ने अनि जनतालाई विभिन्न विभागहरूलाई दुःख दिने काम हुन्छ। हिजो पनि त्यो हुँदै आएको। यो अध्यक्ष तथा सदस्यको सेवा शर्त तथा सुविधा सम्बन्धी चाहिँ मन्त्री परिषदले तोक्ने भन्ने रहेछ। यसमा चाहिँ कम्तीमा मन्त्री परिषदले तोकिसके पछाडि यो नियमावली बन्छ होला, पक्कै पनि त्यो नियमावलीमा चाहिँ यसको सुविधा सम्बन्धी व्यवस्था चाहिँ त्यहीँ सुनिश्चित गर्नुपर्छ जस्तो लाग्छ। र अन्य कुराहरू अझ यो विशेष अनि भाषिक, धार्मिक, सांस्कृतिक कुराहरूलाई विशेष प्राथमिकता दिउँ। र मलाई लाग्छ भाषा सम्बन्धी चलचित्र बनाउँछ त्यो पैसै उठ्दैन, संस्कृति सम्बन्धी चलचित्र बनाउँछ त्यो उसले जति लगानी गर्छ त्यो उठ्दैन। यतातिर पनि कानुनलाई अलिकति चाहिँ खकुलो बनाएर।
चलचित्र क्षेत्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्ने उद्देश्यका साथ चलचित्र सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक जुन राष्ट्रिय सभाबाट उत्पत्ति भएको थियो, त्यो विषयमा हामी छलफल गर्नको निम्ति गइरहेका छौँ। त सभामुख महोदय, आजको छलफल सैद्धान्तिक छलफल हो। त्यसैले यो विधेयकसित जोडिएर दफावार कहाँनिर के कमजोरी रहे, के चिजलाई सच्याउनुपर्छ, के चिज थप्नुपर्छ भन्ने विषयहरू दफावार छलफलका क्रममा नै हामी गरौँला। आज सैद्धान्तिक विषयमाथि छलफल गर्दै गर्दा सभामुख महोदय, वास्तवमा चलचित्र समाजको ऐना हो। यसले राष्ट्रको भाषा, संस्कृति, रहनसहन, सभ्यता, इतिहास, सामाजिक मनोविज्ञान, जनताको चेतनालाई प्रतिबिम्बित गर्दछ। के भयो आएन? जनताको चेतनालाई प्रतिबिम्बित गर्दछ। मौलिकता, जीवनशैली र राष्ट्रिय पहिचान पुस्तान्तरण र प्रभावशाली माध्यम बन्छ। यसैले चलचित्र क्षेत्रलाई केवल व्यावसायिक दृष्टिकोणले मात्र होइन, सांस्कृतिक तथा राष्ट्रिय अस्तित्वको दृष्टिबाट पनि हेर्न आवश्यक छ। तर त्यसको अर्थ समाजका कुरीति, विकृति र विसङ्गतिलाई प्रश्रय दिने होइन वा सामाजिक सहिष्णुता भड्काउने प्रवृत्ति चलचित्रका पात्र र कथाहरूमा स्थापित हुने अहङ्कार नीतिगत रूपमै निरुत्साहित हुन आवश्यक छ। चलचित्रले समाजलाई दिशाहीन बनाउने पनि होइन, चेतनशील जिम्मेवार बनाउने भूमिका निर्वाह गर्नुपर्छ। कुनै समुदायसँग सम्बन्धित कथामा त्यस समुदाय वा सरकारवालासँग अग्रिम अनुमति लिनुपर्छ, अन्यथा त्यसको विवाद निरूपणमा सम्बन्धित निकाय जवाफदेही बन्नुपर्दछ। मुलुकमा यति बेला नेपाली मौलिकता, स्थानीयता, ऐतिहासिकता, सांस्कृतिक पहिचान बोकेका कथामा आधारित चलचित्रहरू पनि मनाज्ञ निर्माण भएका छन्। तर राज्यले यस्ता चलचित्रलाई विशेष अनुदान, कर छुट र प्रवर्धनको व्यवस्था गरिनुपर्छ। केवल व्यापारिक सफलताको आधारमा होइन, सांस्कृतिक योगदानको आधारमा पनि चलचित्रलाई राज्यले सम्मान गर्नुपर्छ। यसका लागि यो विधेयक स्पष्ट बोल्नुपर्छ भन्ने लाग्छ। सभामुख महोदय, चलचित्र विकास बोर्डलाई केवल औपचारिक संस्था बनाएर
यो विधेयकको प्रस्तावनामा नै लेखिएको छ, सङ्घीय संरचना अनुकूल कानुन बनाउने उद्देश्य। हामी सबैले यो शब्द धेरै पटक सुनेका छौँ, तर यो विधेयक पढ्दा एउटा प्रश्न बारम्बार मनमा आउँछ, सङ्घीयताको मतलब या यस विधेयकको हाम्रो फेडरलिजमको इथोजलाई कहाँ र कसरी बोकेको छ? शब्द मात्र हो कि भावना पनि? म यस विधेयकमा सङ्घीयताको खोजी गर्छु तर भेट्दिनँ। सम्माननीय सभामुख महोदय, चलचित्र सम्बन्धी नीति बनाउने केन्द्रले, मापदण्ड तोक्ने केन्द्रले, इजाजत दिने केन्द्रले, जाँच गर्ने पनि केन्द्रले, जरिवाना गर्ने त केन्द्र बाहेक अरू कुनै हुनै सक्दैन। प्रदेशको काम के? वास्तविक विधेयक अनुसार चलचित्रको श्रेणी र टिकट दर र सिनेमा घरको जाँच मात्र प्रदेशलाई स्पेस दिएको छ। यो संघीयता होइन। सात प्रदेश, नेपाल सात प्रदेशको देश हो। लुम्बिनी प्रदेशको सांस्कृतिक अभिव्यक्ति र बागमती प्रदेशको फरक छ। मधेसको चलचित्र परम्परा र कर्णालीको फरक छ। थारू भाषाको चलचित्र र नेवारी भाषाको आवश्यकता र दर्शक फरक छन्। एउटै केन्द्रीय बोर्डले काठमाडौँमा बाट बसेर यो विविधता कसरी बुझ्छ, कसरी न्याय गर्छ? सभामुख महोदय, म एउटा ठोस उदाहरण दिन्छु। थारू भाषाको चलचित्र वा मैथिली भाषाको चलचित्र बनाउने निर्माताले काठमाडौँ आएर इजाजत लिनुपर्छ। काठमाडौँमा बसेको जाँच समितिले प्रस्तावित विधेयक अनुसार थारू भाषा वा मैथिली भाषाको संवाद बुझ्न भाषा विज्ञ आमन्त्रण गर्न सक्छ भनेर उल्लेख गर्छ। सक्छ भनेको छ, गर्नुपर्छ भनेको छैन। अर्थात् थारू भाषा नबुझेकोले मान्छेले थारू चलचित्रको नैतिकता निर्धारण कसरी गर्न सक्छ? यो न्यायसङ्गत छैन सभामुख महोदय। अन्तर्राष्ट्रिय अभ्यास हेरौँ, भारतमै प्रत्येक राज्यको आफ्नो बोर्ड छ। जर्मनीमा प्रत्येक राज्यको छुट्टै र स्वतन्त्र चलचित्र कोष छ। यी देशहरूलाई केन्द्रीय नीति र स्थानीय कार्यान्वयन बीच स्पष्ट सन्तुलन छ। हामी किन त्यो बाटो हिँड्न सक्दैनौँ? सम्माननीय सभामुख महोदय, संघीयता भनेको केवल संविधानमा शब्द लेख्नु होइन, यसको संवैधानिक, राजनैतिक र सामाजिक मर्म छ। त्यसको एउटा महत्त्वपूर्ण पाटो भनेको स्थानीय सांस्कृतिक स्थानीय भाषा र स्थानीय आवाजलाई राज्यको संरचनामा वास्तविक स्थान दिनु हो। अन्त्यमा एउटा प्रश्न, काठमाडौँ बाहिरका प्रदेशहरूमा